लासो टासितेलेक सम्पूर्ण दर्शकवृन्दहरू, फेरि पनि तपाईहरू समक्ष एउटा जानकारी लिएर उपस्थित भएको छु। यो जानकारी चाहिँ के को बारेमा हो भन्दाखेरि जामलिङ चिसाङ है, पृथ्वी शुद्धीकरण दिवस भन्छौँ हामीले, त्यसको बारेमा जानकारी रहेको छ। अब यसपालिको पृथ्वी शुद्धीकरण दिवस जामलिङ चिसाङ चाहिँ कुन दिन परेको छ त भन्दाखेरि यही आउने अनि शनिबार असारको 8 गते अनि शनिबार, बोटपात्र अनुसार अनि पाँचौँ महिनाको हामीले टेल दावा पनि भन्छौँ, न्यन्दा पनि भन्छ हैन, पाँचौँ महिनाको चाहिँ पूर्णिमाको दिन 15 गते पृथ्वी शुद्धीकरण दिवस पर्ने गरेको छ। र यो दिनमा चाहिँ विशेष गरेर हामी यो महायानी बौद्ध धर्म अवलम्बीहरूले चाहिँ अनि विभिन्न तीर्थस्थलहरूमा जाने अनि भव्य रूपमा साङ विश्व शान्तिको कामना गरेर भव्य रूपमा चाहिँ अनि साङ शुद्धिकरण पूजाहरू गर्ने र लुङ्दाहरू ध्वजा लुङ्दाहरू फरफराउने प्रथा रहेको छ। अब यसको इतिहासको कुरा गर्नु पर्दाखेरि चाहिँ पहिला तिब्बतमा 8औं शताब्दीमा चाहिँ अब हुन त तिब्बतमा राजा सोङजन गम्बो पाल्नु भएर बौद्ध धर्मको जग बिसाउनु भयो, स्थापना गर्नुभयो है। अनि त्यसपछि राजा ठेसोङ देउचनको पालामा चाहिँ एकदमै बृहत रूपमा चाहिँ अनि बौद्ध धर्मको विकास प्रचार प्रसार गर्नुभयो। र उक्त समयमा राजा ठेसोङ देउचनको एउटै उद्देश्य के थियो भन्दाखेरि समय गुम्बा बनाउने, एउटा सम्पूर्ण बौद्ध ग्रन्थहरूको चाहिँ अनुवाद गर्ने ठाउँ पनि र विशेष गरेर बौद्ध धर्म प्रचार गर्ने एउटा केन्द्रको रूपमा चाहिँ अनि समय गुम्बा निर्माण गर्ने एउटा उहाँको सोच थियो है। अनि सोच भएपछि उहाँले पछि अनि खेम्बो खेन्चेन शिवाचो भन्छ नि, शान्ता रक्षिता उहाँलाई चाहिँ निमन्त्रण गरेर तिब्बतमा अनि के भन्छ 10 अकुशल कर्म त्याग्नुपर्ने प्रत्येक व्यक्तिले अनि त्यस्तो खालको चाहिँ नियम है, 10 कुशल कर्म गर्नुपर्ने र 10 अकुशल कर्म त्याग्नुपर्ने त्यस्तो खालको नियमहरूको स्थापना गर्नुभएको थियो। र उक्त समयमा चाहिँ खेम्बो महाउपाध्याय खेम्बो शान्ता रक्षिताले चाहिँ अनि भूमिको परीक्षण गरेर चाहिँ अनि समय गुम्बाको निर्माण कार्य सुरु गरेको थियो। र त्यो समयमा के बाधा आएको थियो त भन्दाखेरि दिउँसो मान्छेहरूले त्यो गुम्बा निर्माण गर्ने, तर रातिको समयमा चाहिँ अनि भूत प्रेतहरू आएर फेरि सबै भत्काइदिने, त्यस्तो यो क्रम चलिरहेपछि अनि राजा ठेसोङ देउजनले चाहिँ त्यो समय गुम्बा बनाउन सकेन है। नसकेपछि राजा एकदमै दुखी हुनुभयो। र त्यो समयमा चाहिँ अनि महाउपाध्याय खेम्बोले चाहिँ के भन्नुभयो त भन्दाखेरि तपाईँ चिन्ता नगर्नुहोस्, यसको उपाय छ है। उपाय के छ त भन्दाखेरि अनि अहिले भारतमा के भन्छ विद्यमान भएको अनि महातान्त्रिक एकदम शक्तिशाली गुरु अनि गुरु पद्मसम्भव उहाँलाई चाहिँ अनि निमन्त्रण गर्यो भने मात्रै हाम्रो काम सफल हुन्छ भनेर अनि राजाले बिन्ती चढाएछ। अनि राजाले धर्मराजा ठेसोङ देउजनले के भन्नुभयो, यो सम्भव छ त भन्दाखेरि अनि खेन्चेन शिवाचोले चाहिँ शान्तारक्षिताले चाहिँ अनि यो सम्भव छ, किन भन्दाखेरि पहिलाको जुनीमा अनि हामी तिनजना राजा तपाईँ, म र उहाँ तान्त्रिक गुरु गुरु रिम्पोछे चाहिँ पहिलाको जुनीमा हामी एउटै आमाको चाहिँ सन्तान थियो। त्यो बेलामा हामीले बौद्ध छोर्तेन चाहिँ अनि आमाले सुरु गरेको र त्यो अधुरो काम चाहिँ हामीले पुरा गरेर अनि सम्पन्नको क्रममा हामीले प्रार्थना गरेको थियो। के प्रार्थना गरेको थियो त भन्दाखेरि राजा तपाईँले चाहिँ अनि टिबेट, त्यो बेलामा अब टिबेट त एकदम थाको पऱ्यो नि त, एकदम अन्धकार ठाउँ, अन्धकार ठाउँमा चाहिँ अनि धर्मको स्थापना गर्ने, प्रचार प्रसार गर्ने भनेर तपाईँले कामना गर्नुभएको थियो, प्रार्थना गर्नुभएको थियो। त्यो बेलामा तपाईँले धर्मको प्रचार प्रसार गर्ने ठाउँमा म पनि एउटा महाउपाध्याय खेम्बोको रूपमा आएर चाहिँ पूर्ण रूपले धर्मलाई प्रचार गर्नेछु भनेर मैले पनि त्यो बेलामा कामना गरेको थियो। र त्यो बेलामा हाम्रो के भन्छ माइलो भाइ भन्छ नि, अनि उहाँले पनि अनि अब हामीले धर्म प्रचार गर्ने क्रममा बाधा अवरोध के आएमा त्यसलाई निवारण गर्नेको रूपमा अनि एकदम शक्तिशाली तान्त्रिक गुरु भएर जन्मिनेछु त्यो बेलामा चाहिँ अनि त्यो समयको नराम्रो बाधाहरू, धर्ममा आएको बाधा विरोधी अवरोधहरूलाई हटाउनेछु भनेर कामना गरेको थियो। अब अहिले यो हाम्रो प्रार्थना पुरा भएको छ, त्यही कारण उहाँलाई आमन्त्रण गर्नु, उहाँ अवश्य नै पाल्नुहुनेछ भनेर चाहिँ अब महाउपाध्याय खेन्चेन शिवाचोको अनुरोधलाई चाहिँ अनि राजाले स्वीकारेर अनि गुरु रिम्पोछेलाई चाहिँ अनि निमन्त्रण गरेको हो नि त। त्यसपछि गुरु रिम्पोछे टिबेटमा पाल्नु भएर अनि बृहद रूपमा यो साङ सर्केमद्वारा यो साङ पूजाहरू विधिहरू त अब साङ्यन भन्छ यसलाई चाहिँ खास एउटा नाग देवी देउता भूपति होइन, यो सबैलाई चाहिँ एउटा चाहिँ के भन्छ एउटा कोसेली दिएको जस्तो, उपचार गरिदिएको जस्तो है। अब साङद्वारा चाहिँ अनि बिरामीहरूलाई उपचार होइन, खाना नपाएकोहरूलाई खाना पाउने, लाउन नपाएको लाउन पाउने, अनि आफ्नो खजाना भण्डारको खजाना नाश भएकोहरूलाई त्यो प्राप्त हुने। अब नाग देवी देवताहरूलाई पनि अनेक प्रकारको रोगहरू लाग्दो रहेछ नि त मानव जातिले फोहोर गरेको कारणले, अनि त्यो सबै शुद्ध हुने र उहाँहरूलाई चाहिँ एउटा के भन्छ बोधिको मार्गमा डोर्याउने हो, त्यस्तो खालको चाहिँ अनि साङ विधि गुरु रिम्पोछेले सुरु गर्नुभएको थियो। हो त्यसरी गुरु रिम्पोछेले साङ पूजा विधिद्वारा चाहिँ सम्पूर्णलाई चाहिँ अनि सब्जुकेट भन्छ नि, अब वशमा लिएर उहाँहरूलाई चाहिँ बाजा बन्धनमा राखेर चाहिँ अनि त्यसरी बाजा बन्धनमा राखेपछि अनि त्यो बेलामा के अचम्मै घटना घट्यो भन्दाखेरि दिउँसोको समयमा त्यो समय गुम्बा चाहिँ मानिसहरूले निर्माण गर्ने र रात्रिको समयमा अमानिसहरू भन्छ नि भूत प्रेत नाग देवी देवता सबैले मान्छेले दिउँसो बनाएको भन्दा नि राति उहाँहरूले चाहिँ बनाएको चाहिँ ठुल्ठुलो ठुलो अग्लो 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 बनाउँदै गएर अनि भव्य रूपमा चाहिँ अनि समय गुम्बा सम्पन्न भयो। र यही जमलिङ चिसाङ भन्छ नि, यही पृथ्वी शुद्धिकरणको दिवसमा चाहिँ सबै काम सम्पन्न भएपछि अनि गुरु रिम्पोछे लगायत अनि राजा खेम्बोहरू सबै अनि जम्मा भएर चाहिँ अनि एकदमै बृहत साङको पूजा गर्नुभएको है, एकदमै बृहत। जे होस् यो चाहिँ एउटा खुसियाली मनाएको जस्तो, यस्तो ठुलो गुम्बा सम्पन्न भयो भनेर चाहिँ खुसियाली मनाएर चाहिँ अब जो जो अब त्यो अमानिसहरू छ नागदेवी देवता सबै जो जसले अब गुम्बा बनाउनको लागि सहयोग गरेको छ उहाँहरू सबैलाई चाहिँ एउटा के भन्छ गिफ्ट जस्तो, साङ्यन भन्छ नि, अब न्याम्बा दिएको भन्छ नि हामीले, अब एउटा कोसेली जस्तो एउटा उहाँहरूलाई चाहिँ एउटा गिफ्ट जस्तो, ए मायाको चिन्ह जस्तो रूपमा चाहिँ अनि बृहत साङ पूजा गर्नुभएको रहेछ नि त। हो त्यही दिन चाहिँ अनि हाम्रो बोटपात्र अनुसार अनि के भन्छ पाँचौँ महिनाको चाहिँ पूर्णिमाको दिन छेबोचोङ्गा हो, यो दिन चाहिँ पर्छ है, यो दिन चाहिँ पर्छ। र नेपाली र इङ्ग्लिसको डेटहरू चाहिँ अलिक तलमाथि भइरहेको छ। नेपालीको चाहिँ यसपालि 8 गते शनिबार, असारको 8 गते अब आउने शनिबार रहेको छ। र इङ्ग्लिसको चाहिँ जुन 22 है सटरडे यो परेको छ। र विशेष गरेर हाम्रो तिब्बतमा चाहिँ अनि यो दिनलाई चाहिँ एकदमै विशेष मानेर चाहिँ खुसियाली मनाउने गर्छ अहिले पनि। किन भन्दा यो समय पनि एउटा के भन्छ सम्पूर्ण रुखहरूमा हरियो पात फुलहरू उम्रिने समय है, अनि गर्मी पनि अलिक कम भएर आकाशबाट वर्षा हुने पनि समय, र खुजुक भन्छ नि कोइलीहरूको पनि गुनगुनाउने समय, त्यस्तो एकदम राम्रो समय भएको कारणले अनि सबैजना खुसियाली मनाउने यो दिनमा चाहिँ। अनि टिबेटतिर भयो पुरा टाढा अलिकति के भन्छ खुल्ला ठाउँमा गएर अनि टेन्ट लाउने होइन, अब गुरुहरू लगाएर चाहिँ पुरा बृहत आकाश नै ढाक्ने खालको चाहिँ अनि साङहरू बालेर अनि नाग देवी देवताहरू भूपतिहरूलाई चाहिँ पुज्ने हो, त्यस्तो चलन रहेको छ है। हो त्यस्तो गर्ने चलन छ। टिबेटतिर अब 4-5 दिन 10 दिनसम्म पनि मनाउँदो रहेछ त्यसरी। ए तपाईँहरूलाई अब सानो सानो भिडियो क्लिप पनि देख्नुभयो होला, आकाशै ढाक्ने गरेर धुवाहरू यसो छोड्छ नि त। हो त्यस्तै अब हाम्रो नेपालमा पनि यो मान्ने प्रथा अब प्रायः जस्तोले अहिले अब ठाउँ ठाउँमा हाम्रो बौद्धको सङ्घ संस्थाहरू, गुरुहरू, रिम्पोछेहरू, लामा खेम्बोहरूले चाहिँ पूजा आयोजना गर्ने गर्छ। त्यसमा तपाईँहरू पनि सारिक हुन सक्यो भने धेरै राम्रो हुन्छ यो दिनमा। किन भन्दा अब एउटा अब साङ भन्ने कुरा एउटा के भन्छ प्राकृतिक प्रकोपलाई पनि रोक्न सक्छ है। किन भन्दाखेरि अब हाम्रो बौद्ध विश्वासले बौद्ध शास्त्रको अनुसार चाहिँ अनि प्राकृतिक प्रकोप अब टाइममा पानी नपर्ने ठाउँमा भारी पहिरो अत्याधिक आउने होइन, अन्नबालीको राम्रो नहुने, त्यो सबै के हो नाग देवी देवतामा निर्भर हुन्छ नि। हो उहाँहरूलाई अशुद्ध भयो, उहाँहरूलाई के नराम्रो भयो भने चाहिँ अनि त्यस्तो त्यो ठाउँमा पनि त्यस्तो अशुभ हुन्छ, नराम्रो हुन्छ भन्ने प्रचलन छ। त्यही कारण साङद्वारा चाहिँ उहाँहरू सबैलाई शुद्ध गरिदिन्छ कि साङको बास्ना मात्रै पाए पनि उहाँहरूको चाहिँ अनि रोग बिमार अशान्तिहरू के के उनीहरूको चाहिँ कमी कमजोरी छ त्यो सबै शुद्ध हुन्छ अरे। र त्यो सँगै बुद्धको यो शब्द साङको शब्दहरू सबै बुद्धको वचनहरू वाचन गर्दाखेरि त्यो शब्दहरू सुनेर उहाँहरू चाहिँ अनि धर्मको मार्गमा आउने, त्यो शब्दहरू सुनेर उनीहरूको सम्पूर्ण कर्मक्लेश शुद्ध भएर चाहिँ उहाँहरू पनि अनि बोधि ज्ञानको लाभ हुने हो। त्यस्तो विश्वास अब हाम्रो शास्त्रमा व्याख्या गरेको छ। त्यही कारण अनि अब साङ भन्नाले नागदेवी देवतालाई मात्रै चढाउने होइन। अब साङले माथि अब हामीले साङको व्याख्या गर्दाखेरि चारवटा पाहुना राख्छ नि त, कोन्चोक शिशु त्रिरत्न अनि सत्कारको पाहुनालाई पनि साङको पूजा पुज्ने गर्छ, साङको अर्पण होइन, त्रिरत्नलाई पनि चढाउने गर्छ। अनि त्यसै गरेर बिचको नागदेवी देवतालाई पनि चढाउने गर्छ। सबैलाई चाहिँ कोन्चोक शिशु त्रिरत्न सत्कारको पाहुनालाई पनि साङ चढाउने गर्छ। र त्यसै गरेर गोम्बो यन्दिङ नाग गुणको पाहुनालाई पनि चढाउने गर्छ, गोम्बो यन्दिङ डन। त्यसै गरेर अनि गोम्बो यन्दिङ डन, त्यसपछि लेन्छाक भुलेन्गी डन भन्छ। अब हाम्रो केही ऋणहरू लागेको छ भने है, अब कर्मको ऋणहरू छ भने त्यो सबै ऋण चुक्ता गर्नुको लागि पनि अनि लेन्छाक बुलेन अब भूत प्रेत अब के के छ त्यो सबैलाई चढाउने गर्छ है। अनि त्यसै गरेर ढोढुक निङजेकी डन छल्लोको प्राणीहरू चाहिँ करुणाको पाहुना, उहाँहरू सबैलाई चाहिँ अनि साङ चढाउने गर्छ। हामीले साङ चढाउने अथवा माथिको त्रिरत्नलाई चढाउने, तलको प्राणीहरूलाई चाहिँ दान गर्ने हो। त्यसरी गर्दाखेरि चाहिँ अब जुन कामको पनि थालनी गर्दाखेरि हामीले साङ सर्किम पूजा गरेर काम थालनी गऱ्यो भने चाहिँ काम सफल हुन्छ, अवरोध आउँदैन, राम्रो हुन्छ भन्ने एउटा हाम्रो विश्वास रहेको छ। र त्यही कारण यही दिनमा अब पछि शनिबारको दिनमा चाहिँ अनि मनाङ निङमा सङ्घ अब हाम्रो यो संस्थाबाट पनि एउटा कार्यक्रमको आयोजना गरेको छु। अनि अहिले नमोबुद्धमा मैले बनाउन लागेको ध्यान केन्द्र हो। त्यो स्थानमा चाहिँ त्यो ठाउँ खुल्ला पनि छ, अलिकति लुङ्दाहरू फरफराउनलाई ठाउँ पनि धेरै राम्रो छ। माथि छोर्तेनको छेउतिर अब धेरै लुङ्दा भएर लुङ्दा माथि लुङ्दा खप्टेर अनि हावाले फरफराउन पनि अलिक गाह्रो हुँदो रहेछ। त्यही कारण अनि मैले चाहिँ के आयोजना बनाएँ भन्दाखेरि मेरै ध्यान केन्द्रको स्थल खुल्ला छ, त्यहाँ चाहिँ अनि त्यो दिनमा बृहत साङ सर्किम पूजा गरेर चाहिँ अनि त्यहाँ अब लुङ्दाहरू फरफराउने, लुङ्दाहरू चढाउने र साङ सर्किम पूजाहरू गर्ने। अनि त्यसपछि हामी नमोबुद्धको छोर्तेनहरू दर्शन गरेर चाहिँ अनि छोक गर्नचक्र पूजा अनि मलमहरू गर्ने भनेर एउटा कार्यक्रमको आयोजना गरेको छु हाम्रो मनाङ निङमा सङ्घद्वारा है। अनि तपाईँहरू पनि यो कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि नाम टिपाउनु होला। मैले यो भिडियोको मुनि नम्बर राखेको छु, त्यो नम्बरमा फोन गरेर नाम टिपाउनु होला र तपाईँहरू पनि हामीसँग सहभागी जनाई पुण्यको लाभ लिन सक्नुहुन्छ। र त्यो सँगै नमोबुद्ध चैत्यको बारेमा अनि यो पृथ्वी शुद्धिकरणको विषयलाई लिएर अनि धार्मिक प्रवचन पनि हुनेछ है। अनि अहिले धेरैजनाले मलाई सोधिरहेको थियो अब ध्यान केन्द्रको काम के भयो भनेर सोधिरहेको थियो। अहिले चाहिँ हाम्रो ध्यान केन्द्रको काम चाहिँ केमा पुग्यो भन्दाखेरि बाटोमा पुगिरहेको छ। अनि यो मैले चाहिँ अब गाडीको बाटो लानको लागि प्रोसेस गर्दैछु, त्यसको लागि अलिक कठिन आइपरेको छ, अलिक गाह्रो छ। किन भन्दाखेरि अब अर्काको जग्गा छुन्ने होइन, त्यही माथि ठ्याक्कै हाम्रो जग्गाको मुनि चाहिँ एउटा ठुलो पानीको ट्याङ्की रहेछ। अनि त्यो पानीको त्यो ट्याङ्को पानी, त्यो पानी ट्याङ्कीको पानी चाहिँ 70 दूरी घरहरूले पानी खाने रहेछ। अनि हामीले बाटो लगेर डोजर खन्दाखेरि चाहिँ अनि त्यो पानीको मूलमा असर पऱ्यो भने चाहिँ अनि एकदम अप्ठ्यारो हुन्छ भनेर त्यो पानी ट्याङ्कीको त्यो पानीको उपभोक्ता समितिहरूको सल्लाह आयो मलाई। अनि त्यो आएपछि उहाँहरू पनि मिटिङ बसेर अनि कसरी लाने, कहाँबाट लाने भनेर चाहिँ अहिले कुरा हुँदैछ र उहाँहरू लगभग मिटिङ बसिसक्यो होला। अनि मिटिङ बसिसकेर अब अलिकति अब फेरि बाटोमा पनि अलिकति खर्च धेरै लाग्ने रहेछ होइन। मसँग त्यस्तो धेरै आर्थिक पनि छैन, तपाईँहरूलाई अलिअलि सहयोग गर्नुभएको छ। अनि त्यो आर्थिकद्वारा नै मैले काम सुरु गर्ने हो। अझ पनि अपुग छ, अझ पनि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो इच्छा अनुसार सहयोग गर्नुहोला। अब बाटो लान्छु पहिला, अनि गाडीको बाटो लगिसकेपछि, किन भन्दा गाडीको बाटो नपुग्यो भने अनि दुवानी धेरै खर्च लाग्ने रहेछ है। अब माथिबाट ओसार्नु पर्दाखेरि धेरै खर्च लाग्छ। त्यही कारण पहिला गाडी लगेर त्यसपछि तार बार लाउने, अनि त्यसपछि चाहिँ अनि छाम बस्ने घरहरू बिस्तारै बिस्तारै बनाउँछु। अनि बिचमा एउटा गुम्बा बनाउने योजना रहेको छ। अनि तपाईँहरू पनि अब यो आउने शनिबारको दिनमा चाहिँ तपाईँहरू पनि सहभागिता जनाउन सकिनेछ। अनि इच्छुक महानुभावहरूले अनि तल यो नम्बरमा सम्पर्क गरेर आफ्नो नाम टिपाउनु होला, किनभने हामीले गाडीको व्यवस्था गर्नुपर्नेछ है। अनि मान्छे कतिजना हुन्छ त्यो अनुसार गाडीको व्यवस्था गर्नुपर्नेछ। हस् त, धन्यवाद, thank you.